नमस्ते साथीहरू, स्वागत छ हाम्रो टेक्नोभाइस नेपाल युट्युब च्यानलमा। अगाडिको भिडियोमा हामीहरूले फङ्सनका पाँचवटा क्वेसनहरू हेरेका थियौँ। अब यस भिडियोमा चाहिँ हामीहरू कन्डिसनल स्टेटमेन्ट या कन्ट्रोल स्टेटमेन्टको बारेमा पढ्नेछौँ। फर्स्ट अफ अल म यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईहरूलाई यस च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। साथै भिडियोहरू मन परे खण्डमा लाइक गर्नुहोला, साथै आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला अनि आफ्नो साथीभाइहरूलाई पनि भिडियोहरू सेयर गर्नुहोला। ओके साथीहरू, ढिला नगरिकन अब हामी आफ्नो भिएस कोडतिर जाउँ। ओके, यसमा चाहिँ मैले फर्स्टमा यहाँ एपिसोड 11 conditional.c भनेर एउटा फाइल बनाएँ। अनि त्यसमा आज पढ्ने टपिकहरू लेखेको छु। फर्स्टमा आज हामी पढ्ने चाहिँ कन्डिसनल अर कन्ट्रोल स्टेटमेन्ट। अब what is conditional statement भन्ने छ, डेफिनेसनमा जाऊ। The block of code which is only executed after checking the condition set by programmer. यस्तो ब्लक अफ कोड हो जो चाहिँ एक्जिक्युट हुन्छ यदि कन्डिसन ट्रु भयो भने बल्ल यो के हुन्छ, यो कोड चाहिँ एक्जिक्युट हुन्छ। त्यस्तो स्टेटमेन्टहरूलाई चाहिँ कन्डिसनल स्टेटमेन्ट भनिन्छ। कन्डिसनल स्टेटमेन्ट र कन्ट्रोल स्टेटमेन्ट भन्ने चाहिँ एउटै हो है। अनि this statement is required for logic building. Logical प्रोग्रामहरू बनाउँदाखेरि चाहिँ हामीलाई कन्डिसनल कन्ट्रोल स्टेटमेन्टहरू चाहिन्छ। अब what are the types of conditional statement? अब कन्डिसनल स्टेटमेन्टहरूको चाहिँ एउटा इफ टाइपको छ, अनि अर्को चाहिँ के छ, अर्को चाहिँ स्विच टाइपको होइन, स्विच केसवाला छ। आजको भिडियोमा चाहिँ हामी इफवाला हेर्नेछौँ है त। ओके, मैले यहाँ लेखिसकेको छु। पहिला इफवालामा के के छ है। इफवालामा यो 1 नम्बरमा परेको if statement भन्ने छ, अनि 2 नम्बरमा छ if else statement भन्ने छ। अर्को के छ, अर्को चाहिँ नेस्टेड इफवाला छ। नेस्टेड if पनि भन्न मिल्छ, नेस्टेड इल्स पनि हुनसक्छ, नेस्टेड if else पनि हुनसक्छ है। त्यो के हो, यिनीहरूले के भन्नु खोजेको छ अहिले म भन्छु एकछिनमा। अनि if else ladder भन्ने पनि हुनसक्छ। ओके, अब सुरुमा चाहिँ हामी इफ स्टेटमेन्टको बारेमा हेरौँ है त। म कोड लेख्छु अनि त्यसलाई डिस्क्राइब गर्छु है। ओके साथीहरू, अब मैले चाहिँ यहाँ यो हेडर फाइल लेखेँ अनि इन्ट मेन फङ्सनभित्र चाहिँ एउटा त्यही माथिको कपी गरेर त्यो if statement भन्ने लाइनलाई लिएर आएँ। त्यसमा मैले सिन्ट्याक्स माथि डिस्क्राइब गरिनँ, अब यहाँ गर्छु। सिन्ट्याक्समा चाहिँ इफ लेख्ने अनि त्यहाँभित्र चाहिँ प्यारेन्थेसिसभित्र, यसलाई प्यारेन्थेसिस भन्छ भनेर भनेको थिएँ, त्यहाँ कन्डिसन लेख्ने होइन। हो, त्यसरी नै अब यहाँ तल इक्जाम्पल हेर्न सक्नुहुन्छ। मैले के गरेको छु, इफ लेखेँ अनि त्यहाँबाट प्यारेन्थेसिसभित्र चाहिँ if age greater than 17 लेखेँ। अब यसलाई ग्रेटर देन भन्छ भनेर हामीले यो लोजिकल अपरेटरतिर सायद पढ्यौँ होइन। तपाईँले गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ, अपरेटरहरूमा पढाएको छु मैले। अनि अब यसमा चाहिँ के भयो, हामीले यो कन्डिसन चाहिँ यो ब्रासेसभित्र लेख्यौँ। अब कर्ली ब्राकेट दिने, यसलाई कर्ली ब्राकेट भन्छ होइन। कर्ली ब्राकेटभित्र चाहिँ हाम्रो लेख्न पर्ने स्टेटमेन्टहरू लेख्न पर्यो। अब एक्जिक्युट कुन कुन स्टेटमेन्टहरू एक्जिक्युट गर्ने हो, यहाँभित्र चाहिँ कोड लेख्ने। अब यहाँ मैले कोड here लेखेको ठाउँमा चाहिँ पहिला इफ लेख्ने, कन्डिसन लेख्ने, अनि त्यहाँबाट ब्राकेट लगाएर कर्ली ब्राकेट लगाएर त्यहाँभित्र कोडहरू लेख्ने, एक्जिक्युट हुने कोडहरू। मैले के गरेँ, यहाँ चाहिँ इक्जाम्पलमा चाहिँ एज ग्रेटर देन 17 लेखेँ। यदि एज 17 भन्दा माथि छ भने यो भित्रको यो लाइन चाहिँ प्रिन्ट गर भन्न खोजेँ मैले होइन। यसले त्यही गर्छ। अब मैले एज कति दिएको छु यहाँ, 50। तपाईँले चाहिँ अब यही क्वेसन छ भने अब यही हिसाब गरेर राख्नु भयो भने अब तपाईँले यसमा चाहिँ एज चाहिँ युजरसँग पनि इनपुट लिन सक्नुहुन्छ होइन। हो, अब मैले यहाँ के प्रिन्ट गरेँ, you're %d years so eligible for election लेखिदिएँ होइन त। हो, अब यसलाई प्रिन्ट गरेर हेरौँ है त।
ल अब हेर्न सक्नुहुन्छ है त के भने यहाँनिर हेर्नु, यहाँनिर रन भयो। यसले you're 50 years so eligible for election भने हैन। अब यदि मैले यहाँनिर 20 राखिदिन्छु है त, सरी यसमा 10 राख्छु म। ल 10 राख्दाखेरि चाहिँ यो लाइन छ नि, अघि आएको लाइन चाहिँ अहिले हरायो। किन हरायो भन्दाखेरि अब यतो स्याटिस्फाई भएन नि त। हाम्रो कन्डिसनमा के थियो, एज चाहिँ 17 भन्दा माथि भयो भने बल्ल यो स्टेटमेन्ट रन गर्ने भयो, यो स्टेटमेन्ट पनि एक्जिक्युट हुन्छ भन्ने थियो नि त। हो त्यही भएर यो एक्जिक्युट भएन, सिम्पल भयो है। हो यो चाहिँ इफ स्टेटमेन्टको भयो। If statement चाहिँ एउटा मात्र कन्डिसनहरू लगाउनु पर्ने हो भने इफ लगाउने। अब यदि यो भयो 17 भन्दा माथि भए यो प्रिन्ट गराउने, 17 भन्दा तल भए अर्को प्रिन्ट गराउने वाला छ भने त्यस्तो त्यस्तो केसमा चाहिँ if else लगाउनु पर्छ है। म यो यसलाई मेट्छु अनि अब हामी सिधै इफ एल्समा जान्छौँ है। ओके साथीहरू, अब मैले if एल्सको पनि कपी गरेँ है, माथिबाटै कपी गरेँ। If else स्टेटमेन्टमा चाहिँ सिन्ट्याक्स लेखेँ मैले। यसमा सिन्ट्याक्समा चाहिँ if condition लेख्ने अनि कोड लेख्ने, इफको कोड हैन। अनि त्यसरी नै इफको सकेपछि फेरि कर्ली ब्राकेट यसलाई क्लोज गर्ने अनि के गर्नु पर्यो, इल्स लेख्नु पर्यो अनि इल्सको कोड लेख्ने त्यहाँभित्र अनि त्यसलाई फेरि ब्राकेट बन्द गरिदिने अनि यो रन गर्ने हैन। हो अब त्यसको इक्जाम्पल लेख्छु एउटा म। ओके है त साथीहरू, अब मैले यसमा चाहिँ के लेखेँ, यसमा चाहिँ इक्जाम्पलको लागि इन्टर, अब यसमा चाहिँ हामी युजरसँगै एज माग्छौँ है त। मैले फेरि एजकै केसहरू गरेँ। यसमा के मागेँ मैले, युजरसँग एउटा एज इन्टर गर भनेर प्रम्प्ट गरेँ अनि युजरले एज जुन इन्टर गर्छ त्यो चाहिँ इन्ट एज भन्ने इन्टिजर टाइपमा स्टोर गरेँ है। एज भन्ने चाहिँ भेरिएबलमा गएर स्टोर भयो। अनि अब if age greater than 17 हालेँ। अब यदि एज चाहिँ 17 भन्दा धेरै आउँछ भने यो प्रिन्ट गर भने मैले के प्रिन्ट गर्नु पर्यो, you're not child भनेर प्रिन्ट गर्नु पर्यो। यदि 17 भन्दा माथि छैन भने चाहिँ के गर्नु पर्यो, you're child now भन्ने प्रिन्ट गर्नु पर्यो है त। ल अब हामीलाई रन गरेर हेर्छौँ अनि के प्रिन्ट हुन्छ पनि हेर्छौँ है त। ल है, यसमा केही प्रब्लम थिएन, यत्तिकै प्रब्लम देखाइरहेको थियो। अब मैले यसलाई रन गरेपछि इन्टर your as भनेर आयो, मैले 45 हालेँ। ल हेर्नु, अब यसमा you're not child भन्ने कोड रन भयो है। अब यसलाई फेरि हामी रिरन गरौँ। अब चाहिँ म 12 हान्छु, के भने you're child now भने, मतलब यो इफभित्र लेखेको कन्डिसन ट्रु भयो भने चाहिँ यो रन गर भन्छ, यदि यो ट्रु छैन भने चाहिँ तलको रन गर भन्छ है। If true यो रन गर, इल्स भनेको यदि यो छैन मतलब यदि फल्स छ भने चाहिँ यो तलको रन गर भन्नु खोजेको। ए सिम्पल छ। अनि अहिले चाहिँ यो सिम्पल सिम्पल यो यसको सिन्ट्याक्स कसरी कस्तो हुन्छ अनि कसरी युज गर्ने मात्र सिकाएको छु मैले। यस्तै नर्मल नर्मल इक्जाम्पलमा गरेको छु। अर्को भिडियोमा चाहिँ हामीहरू अलिक पछिको भिडियोमा चाहिँ यसको दुई चारवटा राम्रो राम्रो इम्पोर्टेन्ट क्वेसनहरू नै हेर्नेछौँ है त। ओके है त साथीहरू, अब मैले यो माथिको कमेन्ट गरेपछि अर्को माथिपट्टिको थ्री टाइप्स चाहिँ लिएर आएँ, नेस्टेड इफवाला चाहिँ लिएर आएँ यहाँ कपी गरेर। नेस्टेड if statement पनि भनिन्छ, नेस्टेड इल्स स्टेटमेन्ट पनि भनिन्छ, नेस्टेड if else पनि भनिन्छ। पहिला नेस्टेड भनेको चाहिँ के हो, यदि इफ स्टेटमेन्टभित्र अर्को if statement आयो भने त्यस्तोलाई के भन्छ, नेस्टेड if statement भन्छ हैन। यदि नेस्टेड एउटा इल्सभित्र चाहिँ अनि त्यहाँभित्र चाहिँ फेरि अर्को स्टेटमेन्टहरू आयो, त्यहाँभित्र अरू एल्सेफहरू आयो भने त्यहाँभित्रबाट फेरि कन्डिसनल लागू भयो भने त्यसलाई नेस्टेड इल्स स्टेटमेन्ट भन्छ। अब यदि इफको भित्र पनि अर्को कन्डिसनल छ अनि फेरि एल्सको भित्र पनि अर्को कन्डिसनल छ भने चाहिँ त्यसलाई के भन्छ, नेस्टेड if else भन्छ। ए अलिक बुझ्नु भएन होला है। अब यही माथिपट्टिको इक्जाम्पलमा म यत्तिकै मुखले भन्छु अनि फेरि अहिले एउटा गरेर हेर्छु है त। यसमा के भने हामीले If age is greater than 17 भने हौ नि हो, अनि यो you are not child print गर भने यो एउटा कन्डिसनल भयो नि त। हो, त्यसै अब नेस्टेड if भनेको चाहिँ यो इफभित्रै यदि हामीले अर्को एउटा इफ फेरि अर्को पनि if condition लगायो भने, एउटाको भित्र अर्को लगायो भने इफको भित्र नेस्टेड if भयो हैन। हो, त्यसै गरी अब हामीले यो माथि इफकोमा लगाएनौँ, इल्स यदि यो चाइल्ड छ भने चाहिँ अब फेरि भन्ने, अनि यो प्रिन्ट त भइहाल्छ एज 17 भन्दा तल छ भने हैन, या 17 छ भने, अनि यो चाइल्ड भन्ने प्रिन्ट हुन्छ। अनि त्यहाँबाट हामीले अर्को पनि कन्डिसनल लगाउनु मन लाग्यो भने यहाँनिर एउटा कन्डिसनल लगाउँछ, त्यस्तोलाई चाहिँ नेस्टेड एल्स भनिन्छ हैन। भने यदि हामीले माथिपट्टि नै कन्डिसनल लगायो भने इफको भित्र पनि कन्डिसनल लगायो, अर्को बाहिरको कन्डिसनलभित्र पनि अर्को कन्डिसनल लगायो, अनि तलपट्टि नै इल्स कन्डिसनभित्र अर्को कन्डिसन लगायो भने चाहिँ त्यस्तोलाई चाहिँ नेस्टेड if else भनिन्छ है। ल, अब हामी चाहिँ एउटा नेस्टेड इफवाला चाहिँ हेर्छौँ है त। मतलब नेस्टेड इफको सिन्ट्याक्स चाहिँ यहाँ छ है। के गरेँ मैले सिन्ट्याक्समा चाहिँ if condition भने, अब इफ लगाएँ अनि त्यहाँभित्र एउटा त्यसको कन्डिसनहरू लेखेँ हैन। हो, अनि त्यहाँभित्र नै एउटा के राखेँ, त्यहीँभित्र अर्को एउटा if statement राखेँ, सरी त्यहीँभित्र हो। अब मैले त्यो माथिपट्टिको इफभित्र यदि यो ट्रु भयो भने अर्को यो भित्रको इफ पनि चेक कन्डिसनलमा राख्थेँ। त्यो पछि यदि यो भित्रको कन्डिसनल सेटिस्फाई भएन भने चाहिँ यो इल्स लगाउनु पर्छ भनेर यहाँ राखेँ फेरि। अब यो भित्रको कन्डिसन सेटिस्फाई भएन भने यो कोड रन हुन्छ, एक्जिक्युट हुनुपर्छ भनेर यहाँ राखेँ। अनि यो इफको बन्द भयो। अनि एल्सभित्र चाहिँ मैले केही पनि राखिनँ, मतलब यो चाहिँ नेस्टेड इफवाला भयो है। अब यसको इक्जाम्पलबाटै बुझौँ। ओके साथीहरू, अब मैले यसमा के गरेँ, कोड लेखेँ है त अलिकति। यसमा चाहिँ सुरुमा मैले इन्टर एनी नम्बर भनेर प्रम्प्ट मागेँ युजरसँग, अनि त्यहाँबाट एउटा नम्बर भन्ने भेरिएबल बनाएँ। अनि त्यहाँबाट स्क्यानएफ फङ्सन युज गरेर युजरसँग एउटा नम्बर इनपुटमा मागेँ होइन। हो, अनि युजरले इनपुट गरेको नम्बर चाहिँ नम भन्ने भेरिएबलमा गएर स्टोर भएको छ। अनि हामीले के गर्यौँ यहाँनिर, यसलाई मैले मोडुलस हुन्छ भनेको थिएँ, यसले रिमाइन्डर निकाल्छ भनेको थिएँ होइन। नम मोडुलस 2 गऱ्यो भने चाहिँ यसको रिमाइन्डर आउँछ। If num modulus 2 बराबर 0, यदि त्यो नम्बरलाई चाहिँ 2ले भाग गर्दाखेरि ट्याक्क 0 आउँछ एन्सर, रिमाइन्डर चाहिँ भने त्यो चाहिँ के भयो, इभन हो। त्यस्तो नम्बरलाई त इभन भन्नुपर्छ होइन, हो नि त। हो, त्यही भएर यदि त्यो 2ले भाग्दा गर्दाखेरि यदि त्यो रिमाइन्डर 0 आउँछ भने त्यो नम्बर इभन हो भनेर प्रिन्ट गर भने मैले होइन, प्रिन्ट गर्छ। यदि त्यसले त्यो इभन नम्बर हो भने प्रिन्ट गर्छ यो लाइन होइन। अनि पछि अनि अर्को कन्डिसन नै राखेको थिएँ कि यो इफको भित्रै, इफको भित्र यो त एक्जिक्युट भयो भयो। अर्को कन्डिसन के राखेँ मैले, if num greater than 50। अब यसले फेरि हेर्छ नम्बर 50भन्दा माथि छ कि छैन, 50भन्दा माथि छ भने यो लाइन प्रिन्ट गर्छ फेरि है। छैन, your number is even and greater than 50 भनेर प्रिन्ट गर्छ। छैन भने चाहिँ यदि इभन हो भने त यो भित्रको त रन गरि नै हाल्यो, अनि छैन भने यो नम्बर चाहिँ 50भन्दा माथि छैन भने अब यो लाइन रन गर्छ। यो नम्बर is even, किनकि यो त इभनै हो नि त, इभन हो तर 50भन्दा माथि छैन। 50भन्दा माथि भनेपछि 50 नै हुन सक्यो नि त, ग्रेटर भनेपछि त। त्यही भएर मैले लेस देन 51 लेखिदिएँ है त। ओके, अनि यदि अब यो पुरै कन्डिसन सेटिस्फाई भएन, मतलब यो नम्बर चाहिँ 2ले भाग गर्दाखेरि चाहिँ रिमाइन्डर 0 आएन भनेको त त्यो नम्बर अड छ भन्नु खोजेको हो नि त। हो, यदि अड छ भने त अब यो इभन हुने कन्डिसन फल्स भयो भने स्वतः यो हाम्रो तलको स्टेटमेन्ट रन हुन्छ, your number is odd भनेर रन हुन्छ है त। अब यसलाई प्रिन्ट गरौँ है त, एकचोटि रन गरौँ अनि त्यहाँ नम्बर हालौँ हामी, अनि हामी हेरौँ। ल है त, अब यसमा इन्टर एनी नम्बर भनेर माग्यो अनि हामी अब यसलाई हालौँ 23। के भन्यो, your number is odd भन्यो है त। यसलाई फेरि रन गरेर हेरौँ, किनकि 23 त अड हो, यो पुरै सेट माथि इभन भन्ने कन्डिसनै फेल भयो अनि त्यही भएर कुनै पनि रन भएन। यसलाई रन गर्दाखेरि अब हामी 12 हानौँ, your number is even भन्ने रन भयो होइन, यो your number is even भन्ने कन्डिसन रन भयो। अनि त्यहाँबाट फेरि हामी यो भित्रको इफ भित्र नै गयो क्या, यो माथिको इफ भित्रको इफ भित्र गयो। अब अनि इफ भित्र जाँदाखेरि चाहिँ 50 भन्दा माथि छ कि छैन यसले चेक गर्यो, छैन नि त, हाम्रो त 12 हो नम्बर हामीले पठाएको त, नभएपछि के भयो, अब यो तलको प्रिन्ट भयो, your number is even, even त हो तर 51भन्दा तल छ भन्ने प्रिन्ट गर्यो है त। ओके, अब यसलाई फेरि एकचोटि चेकै गर्नु पऱ्यो। यसलाई अब हामी एकचोटि 50 भन्दा माथिको हालौँ है त, 56 हालिदिउँ, सरी 56 हालौँ है त। Your number is even and greater than 50 भनेर आयो। ल यही हो, यस्तोलाई चाहिँ के भन्छ, नेस्टेड if. अब यदि हामीले यो तल अडपट्टि पनि त्यसरी नै कन्डिसन लगाएर इल्स अड भएको बेला नि के प्रिन्ट गर्ने यहाँ, if number, अब नम्बर चाहिँ अब के छ, अब त्यो अघि माथि राखेको छ नि नम्बर 50 भन्दा माथि भनेको छ नि, त्यसै कन्डिसन लगाएर नम्बर is odd भन्ने अनि अर्को कन्डिसनै लगाउन सक्छौँ। त्यस्तो बेला चाहिँ हामीले नेस्टेड if एल्सको प्रयोग गरिन्छ है। अब यो नेस्टेड if else प्रयोग गर्नु चाहिँ गरिन्छ, तर सानो सानो कोडमा त गर्दा नि भयो। यो त यो कन्डिसनल स्टेटमेन्टहरूमा नि पर्ने भएर मैले भने, तर यो नेस्टेड if else चाहिँ त्यस्तो रिकमेन्डेड छैन है युज गर्नलाई। यसले चाहिँ अलिकति कोडहरूलाई लामो लामो कोडहरू लेखेर चाहिँ अलि लेन्दी कोडहरू छ भने चाहिँ अलिकति यसले प्रब्लम एरर गराउँछ, प्रब्लमहरू आउने चान्सेस हुन्छ। त्यही भएर हामीले सकेसम्म यसलाई चाहिँ एभोइड गर्नैपर्छ या अलिक कम युज गर्नुपर्छ। यसको सट्टा हामीले त्यो लोजिकल एन्ड अरहरू लगाउन सकिन्छ नि त। हेरी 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 के भन्न सक्थ्यौँ हामीले, ओ यहाँ माथिपट्टि नै if number even हो र नम्बर चाहिँ 50 भन्दा माथि छ भने सिधै यो प्रिन्ट गर भन्न सक्थ्यौँ होइन। अनि एन्ड लगाउन सक्थ्यौँ, माथि अर लगाउन सकिन्थ्यो, त्यसरी नै गर्न पनि सकिन्थ्यो नि त। अब चाहिँ हामी if else ल्याडरमा जाउँ। म यसलाई कपी गर्छु, तलकोलाई कमेन्ट गर्छु अनि यसलाई डिस्क्राइब गर्छौँ हामी। ओके साथीहरू, अब मैले if else ल्याडरको पनि यहाँ सिन्ट्याक्सहरू कपी गरिसकेँ है माथिबाट। यसमा चाहिँ यो इफ लेख्ने अनि कन्डिसन लेख्ने होइन, त्यहाँभित्र कोडहरू लेख्ने, अनि यसले फेरि if else अनि फेरि कन्डिसन लेख्ने, मतलब यसमा चाहिँ मल्टिपल कन्डिसनहरू हुन्छ कि। अब यसले के भन्छ, एउटा कन्डिसन छ, यदि अब इफ एउटा कन्डिसन छ होइन, त्यो कन्डिसन सेटिस्फाई भयो भने यो कोड प्रिन्ट गर भन्छ, ए मतलब यो कोड एक्जिक्युट गर भन्छ है। अनि यदि त्यो कन्डिसन सेटिस्फाई भएन, if else यदि त्यो कन्डिसन सेटिस्फाई भएन भने अनि अर्को कन्डिसन दिने, यो माथिको कन्डिसन सेटिस्फाई भएन भने यो कन्डिसन चेक गर भन्नु खोजेको के, यो माथिको कन्डिसन पछि यो स्टेपमा आउँछ अनि यो कन्डिसन चेक गर्छ, यो कन्डिसन सेटिस्फाई भयो भने यो कोड रन गर्छ होइन। ए सेटिस्फाई भएन भने चाहिँ तलकोमा जान्छ फेरि। यहीँ यो फर्स्ट स्टेपमै सेटिस्फाई भयो भने चाहिँ यो यिनीहरू कुनै पनि यो if else if else अनि यो डट डट लेखेर एल्सहरू छ नि, यो कुनैमा पनि जाँदैन है, सिधै अर्को लाइनतिर जान्छ, यो कन्डिसनलबाट बाहिर निस्किन्छ। यदि यो माथिको नि सेटिस्फाई भएन भने तलकोमा जान्छ, इफ एल्समा जान्छ। यदि यो पनि सेटिस्फाई भएन भने फेरि अर्को कन्डिसन चेक गर्न जान्छ। अनि यस्तै हुँदै हुँदै इफ एल्सहरू भित्रभित्र छ अनि भने अनि लास्टमा गएर एल्स भन्ने हुन्छ। यस्तै अनि कुनै पनि सेटिस्फाई गरेन भने चाहिँ के प्रिन्ट गर्ने भन्ने चाहिँ हामीले एल्समा राख्ने, कुनै पनि सेटिस्फाई गरेन भने कुन कोड एक्जिक्युट गर्ने भन्ने है, हो त्यो चाहिँ एल्समा राख्ने। यस्तै हो। यसलाई चाहिँ के भन्छ, if else ladder, ladder जस्तो भयो नि त, माथि इफ थियो अनि फेरि तल if else, त्यो फेरि त्यो सेटिस्फाई भएन भने अर्को if else, फेरि त्यो भएन भने अर्को if else आउँदै आउँदै जान्छ, अनि लास्टमा कुनै नै भएन भने चाहिँ एल्समा राख्छन्। डिफल्ट केसहरू चाहिँ एल्समा राखिन्छ है। अब यसलाई एउटा इक्जाम्पलबाट हेरौँ।
ओके साथीहरू, अब मैले यसमा चाहिँ प्रिन्ट एफ भनेर एउटा इन्टर 0 बराबर क्वाइट अनि 1 बराबर रिस्टार्ट, 2 बराबर पज, 3 बराबर रेज्युम भनेर लेखिदिएँ हैन। हो, अनि त्यहाँबाट युजरसँग इनपुट मागे स्क्यान एफ फङ्सन युज गरेर एउटा नम्बरहरू इनपुट मागे हैन। त्यो नम्बरहरूलाई चाहिँ मैले नम भन्ने एउटा भेरिएबलमा डिक्लेयर गरेँ। अब फेरि माथि नै नम भन्ने बनाएको थियो नि त हामीले, त्यो भएर हामीले माथिकोलाई कमेन्ट आउट गरिसक्यो है। अब इफ नम बराबर 0 राखेँ मैले है। यदि नम चाहिँ 0 हो, नम्बर 0 हो भने चाहिँ प्रेस्ड क्वाइट। अब यो 0 बराबर क्वाइट थियो नि त, अब हामीले क्वाइट दबायो भन्ने, क्विट दबायो भन्ने जस्तो भयो है, त्यो भएर त्यही लेखेँ। यदि यो दबिएन भने चाहिँ एस एफ नम्बर बराबर 1, यदि यो भएन, यदि नम्बर 1 छ भने चाहिँ प्रेस रिस्टार्ट भन्ने जस्तो भयो है। अब यदि यो पनि भएन भने चाहिँ, यदि 2 छ भने चाहिँ प्रेस पज भनेर मैले प्रिन्ट गर्नु पर्यो। यदि त्यो पनि प्रिन्ट गरेन, 3 प्रेस गरेको रहेछ, इन्टर गरेको रहेछ भने चाहिँ प्रेस रिज्युम भन्ने प्रिन्ट गर्नु पर्यो है त। अब कुनै पनि ए 1 0 1 2 3 कुनै पनि प्रिन्ट भएर भने चाहिँ हामीले के भनिदिनु पर्यो, इल्स इनभ्यालिड इनपुट भनेर प्रिन्ट गराउनु पर्यो। एकचोटि यसलाई रन गरेर हेरेर है त। ल यता हाम्रो प्रोग्राम रन भयो। के माग्यो हामीलाई, इन्टर 0 बराबर क्वाइट अनि 1 बराबर रिस्टार्ट, 2 बराबर पज अनि 3 बराबर रेज्युम भनेर माग्यो। अब मैले यसमा 2 हाने, प्रेस पज भनेर यहाँ के भयो, हाम्रो रन भयो है त। ओके साथीहरू, अब यो इफएस पनि यस्तै थियो। अझै राम्रो राम्रो इक्जाम्पलहरू हामी प्र्याक्टिस गर्नेछौँ। यो चाहिँ सिन्ट्याक्स, माथिको सिन्ट्याक्स भइहाल्यो अनि यो हाम्रो कोड भइहाल्यो। अब आजलाई चाहिँ यति नै। अब नि आउने भिडियोमा चाहिँ हामी स्विच कन्डिसनलको बारेमा हेर्नेछौँ अनि अर्को भिडियोमा चाहिँ हामी फेरि इक्जाम्पलहरू लिएर आउनेछौँ है त। ओके, thank you साथीहरू।